नमस्कार, शब्द एकाडेमी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज म तपाईँहरूमाझ एउटा विशेष भिडियो लिएर उपस्थित छु। म सुरुमा के भन्न चाहन्छु भने हाम्रो च्यानलमा भएका जति पनि भिडियोहरू छन्, भिडियोको स्ट्याटिस्टिक्स हेर्दाखेरि 50% भन्दा बढी भ्युवरहरूले अनसब्सक्राइबमै हेरेको देखियो। अनसब्सक्राइब भ्युवर र सब्सक्राइब भ्युवर हेर्दा 50% भन्दा बढी अनसब्सक्राइबमै हेरेको र 50% भन्दा कमले सब्सक्राइब गरेर हेरेको देखियो। त्यसकारण म तपाईँहरूलाई हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा भएको बेल आइकन थिच्नुहोस्, जसले गर्दा हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउनेछ, जसले गर्दा तपाईँको कुनै पनि भिडियो छुट्ने छैन भन्ने तपाईँहरूलाई सानो इन्फर्मेसन सहित मैले आजको सानो क्वेसन जुन MBS fourth semester investment management unit 5 अन्तर्गत एसएससी प्राइसिङ मोडलबाट पार्ट 3 को रूपमा ल्याएको छु। क्वेसन सानो छ, हेर्नुहोस्। A mutual fund with beta of 0.8 has an expected return 14%. If RF, risk-free rate RF 5% and you expect that the rate of return on market portfolio to be 15%. Market portfolio 15% तपाईँले rate of return expect गर्नुभएको छ र तपाईँको RF 5% छ अनि expected return 14% छ, बिटा 0.8 छ भने should you invest in this fund भनेर तपाईँले यो फन्डमा लगानी गर्नुपर्छ, गर्नुहुन्छ कि हुँदैन भनेर सोध्यो। अनि what is the alpha, यसको अल्फा के हुन्छ भनेर सोधेको छ। त्यस्तै अर्को रिक्वायर्ड बीमा what is the passive portfolio comprise of market index portfolio and money market would have the same beta as the fund. फन्डकै समान बिटा हुँदा मार्केट पोर्टफोलियो र मनी मार्केट इन्स्ट्रुमेन्टको पोर्टफोलियो के हुन्छ भनेर तपाईँलाई सोधेको छ। त्यस्तै so the difference between the expected rate of return on this passive portfolio and that of the fund equal to the alpha from part A above भनेको माथि पार्ट एमा जुन अल्फा आउँछ त्यो अल्फाकै बराबर अल्फा बराबर हुने गरी तपाईँको प्यासिभ पोर्टफोलियोमा रेट अफ रिटर्न कति हुन्छ र मनी मार्केट म्युचुअल फन्डको पोर्टफोलियोमा तपाईँको रेट अफ रिटर्न कति हुन्छ भनेर तपाईँलाई रिक्वायर्ड सोधेको छ। यसको लागि मैले गिभन लेख्न गएँ। Given portfolio beta P भनेर डिनोट गरौँ, अन म्युचुअल फन्ड हो यो, इक्वल टु 0.80। त्यस्तै तपाईँको expected rate of return equal to 14%। त्यस्तै तपाईँलाई रिस्क फ्री रेट दिएको छ, risk free rate RF equal to 5%। त्यस्तै तपाईँलाई you expect that rate of return on market portfolio 15% भनेको छ। Rate of return on market portfolio RM equal to 15% दिएको छ। अनि तपाईँलाई भनेको छ should you invest in this fund, what is the alpha भनेको छ है। Investment decision equal to what भन्न सक्नुभयो तपाईँले। अनि अल्फा इक्वल टु what, अल्फालाई हामीले यसरी डिनोट गर्न सक्छौँ। ल, यो रिक्वायर्ड ए छ, रिक्वायर्ड एमा ए को लागि हेर्नुहोस्। अब तपाईँलाई beta portfolio beta mutual फन्डमा लगानी गर्दा पोर्टफोलियो बिटा 0.80 अनि एक्सपेक्टेड रिटर्न 14% छ अनि रिस्क फ्री रेट 5% छ र आरएम तपाईँलाई मार्केट पोर्टफोलियोको return on market portfolio 15% छ भने तपाईँले इन्भेस्ट गर्नुहुन्छ कि हुँदैन भन्दा तपाईँले के डिसिसन दिनु पऱ्यो भने क्यापिटल एसेट्स प्राइसिङ मोडेल अनुसार यसको रिक्वायर्ड रेट अफ रिटर्न के हो, सिएपिएम अनुसार यसको रिक्वायर्ड रेट अफ रिटर्न के हो, त्यो अनुसार तपाईँले रिक्वायर्ड रेट अफ रिटर्न र alpha sorry expected rate of रिटर्न्सलाई सँग कम्पेयर गर्नुहुन्छ। सिएपिएमको रिक्वायर्ड रेट अफ रिटर्नलाई तपाईँले एक्सपेक्टेड रेट अफ रिटर्न यो म्युचुअल फन्ड जुन पोर्टफोलियो एक्सपेक्टेड रिटर्न दिएको छ त्यससँग कम्पेयर गर्नुहुन्छ। कम्पेयर गरिसकेपछि अन्डर प्राइस छ कि ओभर प्राइस छ अथवा अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ त्यो अनुसार तपाईँले डिसिसन दिन सक्नुहुन्छ। त्यसै गरी अल्फा पनि निकाल्न सक्नुहुन्छ सजिलैसँग। हेरौँ, for should you invest, investment decision we calculate Required rate of return using CAPM। चाहिँ capital excess pricing model use गरेर हामीले रिक्वायर्ड रेट अफ रिटर्न निकाल्छौँ। Required rate of return is equal to तपाईँको हुन्छ RF plus RM minus RF into beta portfolio is equal to RF भनेको तपाईँलाई कति छ? 5% दिएको छ। 5 प्लस आरएम भनेको तपाईँको 15%, 15 माइनस आरएफ भनेको 5 इन्टु बिटा भनेको 0.80 गर्दा तपाईँको 10, 8, 8 5, 13% भयो। 13% चाहिँ सिएपिएम अनुसार तपाईँको required rate of return 13% र यसको एक्सपेक्टेड रिटर्न 14% छ। एक्सपेक्टेड रिटर्न 14% छ, तर सिएपिएम अनुसार यसको required rate of return 13% छ। यसबाट तपाईँले थाहा पाइसक्नुभयो यो स्टक, यो सरी, यो पोर्टफोलियो ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ भन्ने तपाईँले थाहा पाउनुभयो। यसैबाट तपाईँले डिसिसन लेख्न सक्नुहुन्छ। रिक्वायर्ड रेट अफ रिटर्न भन्दा एक्सपेक्टेड रिटर्न हाई हुनु भनेको के हो त भन्दा यो अन्डर भ्यालुड स्टक हो। यस्तो बेलामा तपाईँले यस्तो अन्डर भ्यालुड स्टकलाई किन्न सक्नुहुन्छ। Since required rate of return by CAPM is 13% and expected return is 14%, the fund is undervalued and we should purchase the undervalued stock, undervalued fund. That's it. Required rate of return, CAPM को required rate of return भन्दा यसको एक्सपेक्टेड रिटर्न हाई छ अथवा एक्सपेक्टेड रिटर्न भन्दा रिक्वायर्ड रेट अफ रिटर्न कम छ, जसले गर्दा यो सेक्युरिटी के भयो त? अन्डर भ्यालुड भयो। अन्डर भ्यालुड स्टकलाई हामीले किनेको राम्रो हुन्छ। अल्फा पनि सोधेको छ तपाईँलाई फेरि, what is the alpha भनेको छ। कहाँ थियो? What is the alpha? यो रिक्वायर्ड गरिदिउँ। Alpha is the, we know that alpha is the excess of expected return over required rate of return, required rate of return by CAPM। हेर्नुहोस् है, अल्फाको डेफिनेसन के हो त भन्दा alpha is the excess of expected return over its rate of return by CAPM। भनेको सिएपिएम को रेट अफ रिटर्न भन्दा तपाईँको एक्सपेक्टेड रेट अफ रिटर्न जति एक्सेस छ नि, त्यसलाई हामीले अल्फा भन्छौँ। भनेपछि यहाँ त रिक्वायर्ड रेट अफ रिटर्न सिएपिएम को 13% हो, यो भन्दा एक्सपेक्टेड रिटर्न कति एक्सेस छ, कति बढी छ भनेको फर्मुला के हुने भयो? Expected return minus required rate of return by CAPM। Therefore alpha is equal to expected return minus required rate of return by CAPM भनेर तपाईँले फर्मुला टाइपमा लेख्न सक्नुहुन्छ। Is equal to 14% minus 13% is equal to 1% तपाईँको के हो त? अल्फा हो। भने अल्फा पोजिटिभ हुँदाखेरि तपाईँले यस्तो स्टक किन्न सक्नुहुन्छ। यसमा चाहिँ नि एबनर्मल गेन तपाईँको 1% आइरहेको छ भन्नेले देखाउँछ। यो कुरा भयो तपाईँको रिक्वायर्ड ए को। अब रिक्वायर्ड बीमा के भनेको छ हेर्नुहोस् है। रिक्वायर्ड बीमा what is the passive portfolio comprise of market index portfolio and money market would have the same beta as the fund B। भनेको यदि बिटा पोर्टफोलियो तपाईँको 0.8 नै छ, 80 नै छ जुन पार्ट एमा थियो, यही बिटा पोर्टफोलियो 0.8 नै हुन्छ र अहिले तपाईँले आएर म्युचुअल फन्ड र फेरि मनी मार्केट इन्स्ट्रुमेन्टमा पनि लगानी गर्नुहुन्छ। प्यासिभ स्ट्राटेजी अन्तर्गत तपाईँले म्युचुअल फन्ड र मनी मार्केट इन्स्ट्रुमेन्टमा पनि लगानी गर्नुहुन्छ भने यस्तो बेलामा तपाईँको कुन प्रोपोर्सनमा तपाईँको इन्भेस्टमेन्ट हुन्छ भनेको weight of money market instrument र weight of risk free asset अथवा मनी मार्केट एसेट्स भनेर तपाईँलाई सोधेको छ। तर कन्डिसन तपाईँलाई दिएको छ beta portfolio is equal to 0.80। हामीलाई थाहा छ, हेर्नुहोस्, बिटा पोर्टफोलियोकै फर्मुलाबाट निकाल्नु। बिटा पोर्टफोलियो इक्वल टु जब तपाईँको एउटा रिस्की फन्ड र एउटा रिस्क फ्री, रिस्की एसेट्स र रिस्क फ्री एसेट्सको कम्बाइन हुन्छ भने बिटा पोर्टफोलियो के हुन्छ त भन्दा डब्लुएम इन्टु बिटा एम हुन्छ। हुन्छ है, डब्लुएम इन्टु डब्लु डब्लु लेखेको छु, डब्लुएम इन्टु बिटा एम हुन्छ। यहाँ चाहिँ किन भन्दाखेरि बिटा पोर्टफोलियो भनेको यहाँनिर हाम्रो कम्बिनेसन के छ भन्दाखेरि रिस्की एसेट्स र रिस्क फ्री एसेट्स छ। किनभने क्वेसनले भनेको छ मनी मार्केट इन्डेक्स पोर्टफोलियो भनेको म्युचुअल फन्डको पोर्टफोलियो एन्ड मनी मार्केट भनेको छ। मार्केट इन्डेक्स पोर्टफोलियो भनेको तपाईँको रिक्वायर्डको यो म्युचुअल फन्ड पोर्टफोलियो र मनी मार्केट फन्ड भनेको तपाईँको रिस्क फ्री एसेट्स भयो। रिस्की एसेट्स र रिस्क फ्री एसेट्स मिसाउँदा यो रिस्की एसेट्सको तपाईँको रिस्क हुँदैन, जसले गर्दा त्यसको पोर्सन तपाईँले हटाउन सक्नुहुन्छ। बिटा पोर्टफोलियो इक्वल के भयो त? Weight of risky assets into weight of market मात्रै भयो अथवा वेट अफ मार्केट एसेट्स गर्दाखेरि बिटा पोर्टफोलियो तपाईँको कन्सटेन्ट 0.80 भन्यो, sorry, 0.80 80 equal to weight of M हामीले निकाल्नु छ इन्टु बिटा एम भनेको तपाईँलाई थाहा छ 1 हो, मार्केटको बिटा 1 हो, जसले गर्दा तपाईँको डब्लुएम इक्वल टु कति आयो त? 0.80। Therefore WRF equal to weight of RF equal to 1 minus 0.80 equal to 0.20 भयो। यसले के देखायो भने यदि बिटा पोर्टफोलियो 0.8 हुने गरी नै तपाईँले मनी म्युचुअल फन्ड र रिस्क फ्री एसेट्समा लगानी गर्ने हो भने त्यस्तो बेलामा तपाईँको रिस्की एसेट्समा तपाईँले 80% र रिस्क फ्री एसेट्समा 20% इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर यसले देखायो। त्यही कुरा थ्योरिटिकल लेख्नु यहाँ। Here to make beta portfolio equal to 0.80, we should invest 80% in mutual fund portfolio and 20% on risk-free assets. Risk-free assets. Risk-free assets मा हामीले 20% र म्युचुअल फन्ड एसेट्समा तपाईँले 20% लगानी गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँको बिटा पोर्टफोलियो 0.8 नै हुन जान्छ भन्यो। त्यस्तै गरी so the difference between the expected rate of return on this passive portfolio and that of fund equal to alpha on alpha from part A above भनेको छ तपाईँलाई। अब एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नुहोस् यसमा फेरि। Expected rate of return equal to चाहिँ अब तपाईँ 80% रिस्की एसेट्समा 20% रिस्क फ्रीमा हो भने तपाईँले एक्सपेक्टेड रिटर्न निकाल्न सक्नुहुन्छ। Return equal to weight of M into के हुने भयो formula? Weight of M into RM plus 1 minus weight of M into WRF भनेर पनि लेख्न सक्नुभयो, अथवा तपाईँको वेट अफ डब्लुआरएफ पनि छ तपाईँसित 20% हो, डाइरेक्ट लेख्न पनि सक्नुहुन्छ। वेट अफ एम भनेको 0.80 इन्टु आरएम भनेको तपाईँको मार्केट रिटर्न तपाईँको 15% छ, 15% प्लस 1 माइनस डब्लुएम भनेको 0.80, अथवा तपाईँले यहाँ डब्लुआरएफ लेख्न पनि सक्नुभयो, इन्टु आरएफ हो, यो यताको आरएफ है, आरएफ यहाँ डब्लुआरएफ लेख्न पनि सक्नुहुन्छ, 20% इन्टु रिस्क फ्री रेट भनेको 5% छ। गर्दाखेरि तपाईँको 15 8 कति हुन्छ? 105, 120, 12, उता चाहिँ नि 5 दुना 10, 13, 13% भयो, 13%। ल हेर्नुहोस्, अब के देखियो त भन्दा के डिफरेन्स आयो एक्सपेक्टेड रिटर्नमा, के डिफरेन्स आयो भन्दाखेरि क्वेसनले सोधेको छ so the difference between expected return on this passive portfolio and the fund भनेको छ। फन्डको एक्सपेक्टेड रिटर्न तपाईँको हेर्नुहोस् 14% छ, अनि तपाईँको यो म्युचुअल फन्ड र रिस्क फ्री एसेट्समा तपाईँले 80-20को प्रोपोर्सनमा लगानी गर्दा तपाईँको एक्सपेक्टेड रिटर्न 13% छ, जुन हामीले अघि क्यालकुलेट गरेको यो अल्फासँग इक्वल छ, that alpha from part A भन्छ है। जुन पार्ट एमा अल्फा 1% छ, त्यही 1%को ग्याप यहाँ देखिन्छ। यसरी हामीले भेरिफाई पनि गर्न सक्छौँ।
यो थियो तपाईँलाई मैले प्रस्तुत गरेको एउटा सर्ट एन्ड स्विट भिडियो मेरो तर्फबाट। आगामी दिनमा म अरू अरू पनि भिडियोहरू प्रस्तुत गर्ने जमर्को गर्नेछु। हाम्रो च्यानललाई सब्सक्राइब नगरिकन नहेर्नुहोला। कृपया हाम्रो च्यानलको साइडमा, भिडियोको साइडमा भएको बटन, सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र सँगै भएको बेल आइकनमा पनि क्लिक गरेर हाम्रा भिडियोहरू नछुटाउन अनुरोध गर्दछु। भिडियोमा 50%भन्दा बढीले सब्सक्राइब नगरिकन हेरिएको आज हामीले स्ट्याटिस्टिक देख्दा हामी तीन छक परेका छौँ। र अर्को तीन छकको कुरा के छ भने, मेरो जुन एमबिएस सेकेन्ड सेमेस्टरमा मैले प्रोडक्सन अपरेसन पार्ट 1 ट्रान्सपोर्टेसन सुरुको भिडियो ल्याएको थिएँ, त्यसमा आजको दिनसम्म 11K view छ, तर पर पर्सन भ्यू भनेको जम्मा 6 मिनट छ, जबकि त्यो भिडियो आफैमा 36 मिनटभन्दा माथिको होला। 36 मिनटको भिडियो 6 मिनट मात्रै एभरेज भ्यू छ भनेपछि तपाईँले के हेर्नुभएको छ भन्ने कुरा प्रष्ट हुन्छ। अफलाइन लगेर हेर्नुभएको छ। कृपया अफलाइन भन्दा पनि अनलाइनमा हेर्ने प्रयास गर्नुहोला र सँगसँगै कमेन्ट पनि दिनुहोला भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।